यहीँनिर मासु काट्नु हुँदो रहेछ अनि यता साइडमा चाहिँ पकाउँदै बेच्नु हुँदो रहेछ। कति डर लाग्छ जङ्गल त हो, अनि नेट आउँछ कि वहाँनिर। हामी चाहिँ यहाँ जाने अरे, एकदम मिठो पाउँछ अरे। यो चाहिँ उहाँले भन्नुभएको। ठाउँको नाम पनि थाहा नभई नभई हिँडेको हो। आम्मामा, पोखरी पनि यसो हेरिदिउँ न आएको बेला। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू ब्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ जाँदैछु आज पथरी, किनभने त्यहाँ चाहिँ एकदम फेमस सेकुवा पाउने ठाउँ छ अरे एक ठाउँ। साथीले अस्तिदेखि भनिरहेको थियो, त्यही भएर म चाहिँ जाँदैछु एक्लै। आज चाहिँ मैले नानी नलिकन आएको, नानी र उसको बाबा चाहिँ घरमै हुनुहुन्छ। मेरो साथी चाहिँ बेलबारीदेखि पथरी पनि आइपुगिसक्यो अरे। म चाहिँ भर्खर यहाँ सिटी पाउने ठाउँमा पनि गएको छुइनँ, अब चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। कस्तो घाम लागिरहेछ, कति नानी लिएर हिँड्नु भनेर म चाहिँ आज एक्लै जाँदैछु। नानीलाई चाहिँ हावाहरूले पनि हान्छ नि त, अनि उसलाई चाहिँ अलिअलि मर्की पनि लागिरहेछ, त्यही भएर छिटो छिटो चोकमा गएर सिटी चढेर अनि पश्चिम बस स्ट्यान्ड गएर पथरी जाने बसमा चढेर कुदिहाल्ने हो। एकदम हतार छ। हामीले चाहिँ अघि 9-10 बजे नै जाने भनेर प्लान गरेको थियौँ, तर के गर्दा के गर्दा नभ्याएर अहिले 1:30 हुन लाग्यो। यतिखेर गएर उहाँ फोटोसोटो खिचेर खाजा खाएर कतिखेर आउनु होला, अहिलेसम्म यहीँ छ। म चाहिँ चोक पनि आइपुगिसकेँ, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू सिटी चढेर। मैले चाहिँ फेरि ठिक्क एउटा सिटी पनि भेटेँ, चढ्नु है दाइ भन्नु है, फेरि म चढिसकेँ नि। पश्चिम बस स्ट्यान्ड जाऊँ ल। किन आज त एउटा मात्रै सिटी छ त, सबै रिजर्भ हो। धन्न भाग्यमान रहेछ, एउटा भए पनि पर्खेर बसिराखेको रहेछ सिटीले। अरू बेला चाहिँ फेरि थोरै हुँदैन सिटी, कुनमा चढौँ कुनमा चढौँ हुन्छ, तर पालो सिस्टम हो नि त, रोजेर चढ्न पाइँदैन, जसको पालो त्यसै चढेर जानु पर्यो। यति त मलाई थाहा भइसक्यो, किनभने हप्तामा चारचोटि यदि बजार निस्किन्छ, यति कुरा त थाहा हुनु पर्यो नि साथीहरू, होइन र? कति हो यहाँदेखि पश्चिम बस स्ट्यान्ड गएको चाहिँ दाइ भाडा? सिधै जाऊँ न जताबाट पनि, कता छिटो हुन्छ, केही काम छैन। ए बाटो चाहिँ घुम्नुपर्छ भन्नुभएको, म त सिधै आएर त अर्कै प्राइस घुमेर त अर्कै भन्नुहुन्छ र मेरो त ठ्याक्कै फेरि बस स्ट्यान्ड जाने मात्रै काम छ। अरू बेला चाहिँ यताउता अल्मलिने कामै छैन। आज मेरो डाइरेक्ट बस पक्रेर पथरी जाने मात्रै हो।
म चाहिँ ठिक्क बस स्ट्यान्ड पनि आइपुगेँ साथीहरू, अनि गाडी पनि लागिरहेको रहेछ, सिट पनि खाली खाली नै रहेछ आज। अब चाहिँ आरामले बसेर पथरीसम्म जानुपर्ने हुन्छ। मेरो साथी चाहिँ अघि आइसक्यो पथरी भनेर फोन गर्दै थियो। म चाहिँ जहिले ढिलो हुन्छ छिटो छिटो गरेर जान्छु भन्छु, तर के गर्दा ढिलो भइहाल्छ, तर पनि केही छैन। अब चाहिँ म बसमा चढिसकेँ, आरामले जाने हो। कति मजाले समाउने ठाउँमा चाहिँ 5 को 10 को नोट राखेर बनाउनु भएको रहेछ।
म चाहिँ फाइनल्ली पथरी पनि आइपुगेँ। अब चाहिँ सिटीमा चढेर साथी भएकोसम्म जानुपर्ने हुन्छ। उसले चाहिँ मलाई पानी ट्याङ्कीमै उत्रिनु भनेको थियो, तर मलाई थाहा भएन, त्यही भएर म चाहिँ यता बजारै आइपुगेँ। त्यही भएर फेरि फर्केर जाँदैछु। नजान्नु पनि साह्रो रहेछ है दाइ। अब वर्षमा एकचोटि दुईचोटि आइन्छ पथरी, कता पानी ट्याङ्की, कता बस पूर्व स्ट्यान्ड पश्चिम
कहाँबाट आउनुभएको बहिनी?
दमक
ए
स्ट्यान्ड खोज्दै दिन बित्ने रहेछ। अनि जाने ठाउँ त कहिले हो कहिले। म ड्राइभर दाइलाई भनेर उत्रिन्थेँ पनि होला कि, तर भिड थियो अनि म लास्टमा पनि थिएँ कि, त्यही भएर आइजेलमा त गाडी हो कि यता आइपुगिहाल्छ।
हतपत यहाँ रोक्दैन नि, यहाँ रोकेछ अहिले,
यहाँ मान्छे चढ्नु हुँदो रहेछ, त्यही भएर रोकाउनु भएको, त्यही भएर मात्रै होइन। नभए त
नभए त रोक्दैन नि ओह्रालो नलाएर।
ए अलिक परै रोक्थ्यो होला है। म चाहिँ मौकामा उत्रेर कुदिहालेको।
पर पुलको छेउमा मात्रै रोक्छ।
बासे चौरी हो कि के भन्ने ठाउँमा चाहिँ यति हो जाने ठाउँ?
बाँसे चौरी जाने हो,
अहिले जाने होइन, पहिले साथी उठाउनु जाने कि त्यस पछाडि?
त्यही त जाने भयो। मैले आउँछु
अँ यतै फर्केर आउनुपर्छ होला नि त।
उता जानुपर्छ।
हजुर जाऊँ न भोलि ल, साथी भेट्छु अनि त्यस पछाडि प्लान गरेर जाने भयो भने जाऊँ न। साथीले यही पानी ट्याङ्की होला भनेर आएको त फेरि कता हो कता, फेरि आफूलाई चाहिँ ठाउँ थाहा पाएन भने रिस उठेर मरिहाल्छ।
खै त साथी रोडमा पनि छैन।
उतै हेर नि साथी त देखिनँ कि उसले भनेको यो गाडी रोकाउने ठाउँमा भन्दै थियो, यहीँ होला नि।
खोइ यहीँ बसाउन नभए
कता छ हेरौँ ल अब यहाँबाट।
फोन गर्नु नि ठ्याक्कै
यहाँ त पुरै जोत्नु भएछ त। अनि कोदो रोप्न आँट्नु भयो कि क्या अङ्कल?
यहाँ
अँ बाटो बनाउन पनि यस्तो बनाउनुपर्छ। बिस्तारा है आमा छोरी। म चाहिँ अघि पर पुगेको थिएँ गोर्खा छेउमा, फेरि यताबाट घुमेर यो पानी ट्याङ्की हुँदै आएको, ऊ चाहिँ फेरि यता अपोजिट साइडमा बसेर यतै जाने। कस्तो डर लाग्यो जाम जिन्दगीमा आज जस्तो चाहिँ यता र उता घुम्नु चाहिँ कहिले परेको थिएन हौ।
यता बोलाउनु नि, उता टिप्न दिँदैन क्या।
आऊ यता, त्यता मिल्दैन भने जाऊ न, गइरहेको छु नि त चढेर।
बासे चौरी
अहिले आपत पर्नु भने चाहिँ नि छोरीहरू हिँड्नुहुन्छ, सिटीमा चढेको मान्छेलाई जाने हो भन्दै
कहाँबाट
यताबाट आएको म नहाँस है, छिटो चढ।
आएको?
यताबाट घुमेर आएको म त यही पो होला भन्छु नि।
कहाँ ओर्लेको बसदेखि?
उता पर गोर्खा अगाडि।
अनि यतादेखि आएको सफारीमा?
अँ
त मान्छेहरू पागल होला नि। के हो स्ट्यान्ड यहाँ भन्छु कहाँ?
टुक्रुक्क उठाइदिन्छु नि। अनि उहाँले रोकेको नि त यहाँ त गई कटेर गइहाल्यो। तिमीले पानी ट्याङ्की भन्दा भन्दा यो सधैँ कटेर गइहाल्यो, यो जस्तो लागेको थियो मलाई। हाम्रो चाहिँ अलिकति काम थियो, त्यो सकेर अब फेरि जाँदैछौँ। बाहिर निस्केपछि यो सिटीले चाहिँ कहिले नछोड्ने पऱ्यो। लु जाऊँ दाइ अब चाहिँ सर र काहीँ नरोकी पैसा निकालेको अलिकति मोबाइल पसलमा गएर भरे फेरि खाइसकेर वहाँनिर तिर्ने बेलामा त अनलाइन मात्रै हुन्छ। बहिनी अनलाइन चल्दैन भन्नुभयो भने त अनि बिजोग हुन्छ त हाम्रो।
रुमाल धर
आमा छोरी चिटिक्कै पारेर कहाँ हिँडेका? खै बुढा
होइन फेरि एउटा को बुढा हौ?
बिहे भएको छैन?
उता मेरो बहिनी।
पक म्याकुरी भरे। तिम्रो बुढाको नाम के हो सर्च गरी ट्याग गरिदिन्छु नि बहिनी।
हेलो
मामु हो कि होइन? मामु हो?
नरेश दाइ हो?
ए तरुनी भएर होइन भन्छौ।
के अर्को नम्बरदेखि फोन गरेको त?
के भयो झुकेर लागेछ फोन?
एउटै मान्छेले दुईवटा नम्बरदेखि फोन गरेको।
बोल नानी के भयो त? तिम्रो पैसा सकिँदैन आखिर।
अँ
यो बासे चौरी हो नि नाम कि बासे चौतारी हो कि के हो? मलाई ठाउँको नाम पनि थाहा नभई नभई हिँडेको हो। आम्मामा बासे चौरी
बासु चौरी। अहिले चाहिँ ठिक छ, मेरोदेखि नि आधी भयो, तिम्रोदेखि नि आधी भयो।
हो। अघि यहीँ उयो आउनु पर्ने रहेछ। मिठो सेकुवा पाउँछ भनेर हावामा हिँडेको भरे पाएन भने त तिन मुड्की खान्छ त केटी। त्यहाँ बासे चौरी भनेपछि बासै बास भएको चौरी छ कि छैन हेर्छु गएर साथीहरू, हजुरहरूलाई पनि देखाउँछु।
बाँसे चौरीमा संसारको सबैभन्दा राम्रो मासु पाउँछ।
मिठो पाउँछ दाइ संसारको।
सब विश्वको भन्नु नि हौ बरु।
आम्मामा तारिफ अलिक धेरै भयो होला हौ।
होइन होइन, खाएर हेर्नु कि ढुङ्गामा पोलेको
ल संसारकै मिठो पाउँछ भन्नुभएको छ, भरे फेरि पाएन भने खर्च छ कि दिनुपर्छ?
एकछिन कोमामा गएर आउँछु है, एकछिन कोमामा गएर आउँछु ल। पुरा कुरेर क्या यताको फेरि विश्वको राम्रो पाउँछ।
झापाले पो गफाडी हुन्छ भन्दो रहेछ त, मोरङको मान्छे नै गफाडी हुँदो रहेछ सबै।
होइन।
फेरि झापाले चाहिँ म आफै हो है।
झापाले चाहिँ फेरि
कति डर लाग्छ जङ्गल त हो। अनि नेट आउँछ क्या वहाँनिर? कति मिनट लाग्छ यहाँदेखि जानलाई?
किन लाइभ बस्छौ र?
लाइभ त बस्छु त अनि। गएर एले एलाई फलो गर्नुहोस् हजुर, बिले बिलाई ट्याप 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 भन्दै बस्छु होइन।
यही हो
पैसा पनि कमी नै।
हो
ऊ तिम्रो मितिनी उहाँ झुन्डिरहेछ। ए पाता पो रहेछ तिम्रो हो, म बिमलाको मितिनी हो भन्दै थियो अघि।
तिम्रो सुस्मिता सुस्मिता भन्दैछ त्यहाँ बसेर।
कति डर लाग्दो जङ्गल त नि राति हिँड्न त रिस पो हुँदो रहेछ त हो।
अझै माथि हो बाघ
बाघ यहाँनिर हात्ती चाहिँ आउँछ होला नि।
होइन भने त्यस्तै भनेको हात्ती चाहिँ निस्किन्छ होला।
अनि भरे सिटीहरू भेटिन्छ फर्किँदाखेरि।
ए कुनमा जान्छौ छानी खानी?
फेरि हाउडेनलाई त भरे नभेटेर हिँड्दै आउनु पर्यो भने जङ्गलमा। अनि हात्तीलाई
आउनुहोस् आउनुहोस्, तपाईँलाई छानी छानी सेवा सुविधा सहित भन्दै। उता हेर न, उहाँ
ह्यान्डसमकोमा जाने कि अलिक बुढो बुढोकोमा जाने कि भन्दै आउँछ अटोहरू लिएर।
चाहिँ के हो सेतो फेरि भनेको
मलाई नै फोन गऱ्यो भने म आइहाल्छु।
तपाईँलाई फोन गर्दा पनि हुन्छ। मलाई यो जङ्गल देखेर फोन चाहिँ लाग्छ कि लाग्दैन भइरहेछ। ल ल एकछिनमा अहिले म रोक्ने बेलामा नम्बर टिप्छु नि ल।
जति पाउँछ हौ।
यहाँ जङ्गलको बिचमा एउटा राम्रो घर बनाएर यहाँ व्यवसाय गर्नु त है क्या, कान्छीको तङ्गल पसल भन्दै। तिमीलाई पनि जब दिउँला।
ओइ उता हात खोलामा क्या कस्तो मिठो थुक्पा पाउँछ अरे नि सालेको थुक्पा।
अँ पाउँछ त, किन पाउँदैन हौ?
अँ ल जाउँ।
हिँड जाऊँ। हाम्रो चाहिँ नि भेट नि अस्ति नै सुरुमा बेतनामा, दोस्रोमा पथरीमा, दमकमा चौथोमा बिर्तामोड, पाँचचोटि भए त काँक्रेभिट्टा पुगेर अनि सिलगढीमा घुमेर आउनुपर्छ ल।
अँ कहाँ
मैले चाहिँ आज नानीले होइन, उनीहरू आमा छोरी आएछ नि दुईजनै।
त्यहाँनिर क्या मिठो पाउँछ अरे हौ।
दरसम्म त पुत्रीलाई लगभग लगभग सेको खाने ठाउँमा पनि आइपुगिसक्यौँ साथीहरू। बासे चौरी भन्थ्यो, यता रुखमुनि चौरी रहेछ त। अनि स्कुलको बसहरू आइरहेछ त पुरा। आमा म पिकनिक खाने सिजन सकेको छैन,
आज पिकनिक आएको नि त, शनिबार होइन त आज।
त्यही पिकनिकमा मिसिएर हामी पनि घर जान गरी खाना जानुपर्छ आज।
ल यहाँ पनि मनाएको रहेछ
काका घारीभित्र पनि खाने ठाउँ बनाएर
ध्वंस
दुःख पर्ने हो भने आउनु पर्यो। मुटु निस्किन आँटिसक्यो यहाँ लिएर
मुटी निस्केर
स्कुलको गाडीहरू ऊ पर नाच्दै हुनुहुन्छ। यो पनि चलेको ठाउँ रहेछ त, मलाई थाहा थिएन।
यता
यता पिकनिक स्पट पनि रहेछ। दुई पिस मासु दिनु त म्याम, पाक्यो कि पाकेन चाख्छु अरे। सेम अनि मङ्गलबारे जस्तो रहेछ त नि यहाँ त।
यहाँनिर बस्नु, यहाँनिर
यहाँ मिठो पाउँछ। तिमीहरू त आएको छौ, म त आएको छुइनँ। जामुना कहाँ मिठो पाउँछ। राम राम मेलै लाग्दो रहेछ त। अनि छोरी अनि आधी घन्टा बोक्यो भने त म खलात खुलुत आधी किलो चाहिँ होइन 2 किलो घटेर छु त। यो चाहिँ सेम मङ्गलबारे यस्तो रहेछ साथीहरू। हजुरहरू पनि एकचोटि आउनु होला है। छोरीको आमा बोक, आफूले त नानी नलिआएको छ, बोक्नु पनि पर्दैन आज।
फेरि गुडु
साह्रै हेभी रहेछ नानी नि। के खुवाउँछ हौ बेला बेला, ढुङ्गा पनि खुवाउँछ कि क्या हो? कुटै आमा तरुनी भएर हामी चाहिँ यहाँ जाने अरे, एकदम मिठो पाउँछ अरे। यो चाहिँ उहाँले भन्नुभएको विमलाजीले। पुरा गीतहरू बज्दैछ है, कपिराइट लाग्ने हो कि। कहाँ खाली छ जाऊँ न दिदी, खाली छैन ठाउँ? खै कहाँ छ देखाउनु त? दिदी हो कि बहिनी? दिदी भनिहालेँ। अहिले पो अनुहारहरू त सानो देखिन्छ त। पछाडि जाऊँ होइन नानी, जो त पनि अब यतो टाढा आएपछि बसेर त खानु पऱ्यो, ठाउँ नभए पनि खाली पारिवरी।
यहाँ चाहिँ यसरी सेकुवा रेडी हुँदो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ मार्बलमा हेर्दै खाउँ खाउँ लाग्दो सेकुवा चाहिँ रेडी हुँदैछ। हामीले पनि अर्डर चाहिँ दिइसक्यौँ सेकुवाको, तर अलिक टाइम लाग्ने रहेछ। एकदमै धेरै भिड रहेछ यो ठाउँमा चाहिँ आज। मजाले दाइले चाहिँ यसरी सेकुवा रेडी गर्दै हुनुहुन्छ अनि यता आन्टीले चाहिँ बनिसकेको सेकुवालाई मरमसला हालेर रेडी गर्दै हुनुहुन्छ। अब चाहिँ म हजुरहरूलाई बस्ने ठाउँतर्फ देखाउन लाँदैछु। यहाँ चाहिँ एकदमै धेरै भिड भएर बस्ने ठाउँ पनि नपाएर हामीले चाहिँ बल्ल एउटा ठाउँ खाली भएर बस्न पायौँ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु बस्ने ठाउँ। सेम मङ्गलबारे सिमसारको जस्तो रहेछ बस्ने ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबैभन्दा सुरुमा चटपटे र कोक आइपुग्यो साथीहरू। अब चाहिँ हामी धमाधम खान्छौँ, किनभने हामीलाई चाहिँ अलिक भोक भोक पनि लागिरहेको छ नि त, त्यही भएर चटपटे चाहिँ यहाँको एकदमै मिठो रहेछ, मलाई चाहिँ मन पर्यो, त्यही भएर म चाहिँ गमकी गम खाँदैछु, एकदम मिठो। हामी चाहिँ आज हुक्का पनि खानु पर्यो भनेर सोचेर गएको साथीहरू, तर त्यहाँको आन्टीलाई सोधेको हुक्का छ भनेर, हुक्का त छ तर हामी त मासु पोल्नु धमाधम छ, बनाउन भ्याउँदैनौँ भन्नुभयो। अनि ठिकै छ नि त आन्टी, हुक्काको सामानहरू चाहिँ ल्याइदिनु, हामी आफै बनाएर खान्छौँ भनेर मैले पनि भनिहालेँ। अनि आन्टीले पनि सामानहरू ल्याइदिइहाल्नु भयो। त्यही भएर म चाहिँ यहाँ बनाउँदैछु साथीहरू। खाना जान्नेले यतिको हुक्का रेडी गर्नु पनि जान्नुपर्ने हुन्छ है। फेरि उता चाहिँ एकदमै राम्रो राम्रो भोजपुरी गीत बजिरहेको छ पल्लोपट्टि, अनि म चाहिँ नाच्दै नाच्दै हुक्का बनाउँदैछु। यतिको रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ। बल्ल जानी नजानी मैले चाहिँ हुक्का रेडी गरिसकेँ साथीहरू। अब चाहिँ मलाई एउटै कुरामा मात्रै डाउट छ, मजाले धुवा आउँछ कि आउँदैन होला भनेर। अब चाहिँ म यसलाई मजाले पुसेर ट्राई गर्छु। यहाँ चाहिँ कति धेरै मान्छेहरू आउनुहुन्छ नि त, अनि कति धेरैजना मान्छेले यही पटमा हुक्का खानुभएको होला, त्यही भएर मैले चाहिँ मजाले सफा गरेर तान्दैछु। सुरु सुरुमा चाहिँ धुवै आउँदै छैन, हुक्का चाहिँ राम्ररी बनेन जस्तो छ है साथीहरू, धुवै आउनु मानेन। धुवा नआइजेल म चाहिँ अब तानेको ताने गर्छु, कसरी नआउँदो रहेछ, मैले बनाएको पो हो त। अलिअलि चाहिँ आउन थाल्यो। अब चाहिँ म साथीलाई धेरै धुवा निकालेर देखाउनु पर्यो भनेको त आउँदैन त। अब चाहिँ यसलाई उल्टो बनाएर राख्नु पर्यो कोइललाई, अनि चाहिँ मजाले धुवा आउँछ अब गुटुङटुङ। मैले बनाएको हो नि त, मजाले धुवा आउनु थाल्यो अब चाहिँ साथीहरू। सेकुवा चाहिँ कतिखेर आउँछ थाहा छैन, त्यति बेलासम्म हामी चाहिँ हुक्का खाँदै बस्ने हो। अब
हामी चाहिँ मासु रेडी हुइजेलमा एकछिन यहाँनिर फोटोहरू खिच्ने जङ्गलमा भनेर आएको। खासै राम्रो चाहिँ नआउने रहेछ। नाम चाहिँ बासे चौरी, वरिपरि घुमेर हेरेको साथीहरू, कदम र सिसो बाहेक केही रहेनछ। नाम अनुसारको ठाउँ चाहिँ रहेनछ भनेर मैले अघि पनि भनिसकेँ, अहिले पनि भन्छु। लु जाम जाम लु, मासु आइसक्यो होला। बिरालोले खान्छ अहिले फेरि। के अझै फोटो खिच्ने?
जाम त्यसो भए। मैले चाहिँ रुमाल पनि यहाँनिर रुखलाई बोकाएको थिएँ, टोयलेट पनि यहीँ रहेछ।
इफेक्टै आउँदैन भयो मेरोमा।
इफेक्ट आउँदैन अनि नेट नभए कहाँ इफेक्ट आउँछ तिमीलाई? फ्रीमा दिन्छ टिकटकले इफेक्ट होइन साथीहरू। नानी साथी भेट भयो त अनि उस्ता उस्तै लुगा नानीलाई ल्याएको भए खेल्थ्यो होला है, तर यिनीहरू खेल्दैन, खालि झगडा गर्छ। लु जाऊँ, उत्र उत्रै बेला भएपछि झगडा मात्रै गर्दो रहेछ क्या।
आउनु
त्यही भएर मैले चाहिँ आज नानी ल्याएको छुइनँ, झगडा गर्छ भन्दा चाहिँ होइन, त्यत्तिकै ऊ चाहिँ बाबासँग खेल्छ आज है। जाम जाम, मासुको स्मेल आइसक्यो, छिटो जाम। ढिलो ढिलो चाहिँ हुने रहेछ यहाँनिर पनि नि,
अनि धेरै छ नि त मान्छे,
अन्त धेरै हुनुहुन्छ र त्यही भएर त नि। फेरि आज ठिक्क छुट्टीको बेला पनि पऱ्यो।
फेरि काम गर्ने तिनजना मात्रै।
अघिदेखि आएर तिमीलाई यहाँनिर रेडी गर्न लाउनु पर्दैन,
पानी बारे कि अरू दिनभन्दा
पानी ट्याङ्कीमा बसिरहेको छौ। यति टाढा पो आएको थियौँ हामी त।
तिमी त फेरि त्यो त्यहाँ रोडमा आऊ भनेर पानीदेखि काम हुन आयो, तिमी त कहाँ पुग्थ्यौ होला।
अब मलाई के थाहा त कहाँ कता पानी ट्याङ्की कता के ट्याङ्की। हामी चाहिँ पर बसेको छौँ, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। मासु चाहिँ रेडी भएको छैन अहिलेसम्म, अब भइसक्यो कि।
बल्ल हाम्रो लागि पनि भाइरल सेकुवा रेडी भएर आइपुग्यो साथीहरू। हेर्दै कति मिठो छ जस्तो छ सेकुवा। अब चाहिँ म ढिला नगरी खानुतर्फ लागेँ। एकदमै मिठो रहेछ यहाँको सेकुवा, मलाई मन पर्यो। यहाँ चाहिँ एकदमै धेरै भिड हुँदो रहेछ, बस्ने ठाउँ पनि नपाइने रहेछ। बल्ल हामीले चाहिँ एउटा बस्ने ठाउँ खाली भएर बसेर खाँदैछौँ। टाइम पनि लाग्ने रहेछ, कम्तीमा पनि हामीले सेकुवा पर्खेर बसेको आधी घन्टामा पनि धेरै भइसक्यो। फाइनल्ली सेकुवा पनि हात पर्यो। अब चाहिँ धमाधम खानुपर्ने हुन्छ। अघिदेखि भोक लागिरहेको छ सेकुवाको चाहिँ, अरू कुराले चाहिँ अगाइसक्यौँ हामी।
हामी चाहिँ अब एकछिन यता पोखरी छ अरे हेरेर जानुपर्ने हुन्छ। ल ल नानी ल, त्यतै गएको हामी। पोखरी पनि यसो हेरिदिउँ न आएको बेला।
रात पऱ्यो जस्तो लागिसक्यो।
अरूभन्दा पनि साथीहरू अहिले चाहिँ फेरि पानी पर्न थाल्यो। भिगी भिगी सडकमै यो भन्दै अब नाच्दै जानुपर्छ। छाता छाता पनि छैन, मौसमले धोका दियो। ल नानी लड्छ, जुम्रा पर्छ होला है भीमली, मसिनो पानी पर्यो।
अब यहाँ कसरी नानी लानु
पुल फेरि औ संसारकै लामो पुल भन्थ्यो यहीँ हो कि क्या होला, खुट्टा चिप्ले भन्दा फेरि
अन्त जान्ला नि फेरि, म त जान्न है।
यस्ता मुले पुल हाम्रो पहिले कति खतरा खतरा भाटाको पुल थियो त गएको। आउन नआएन आऊ। म चाहिँ पोखरी हेर्नको लागि आएको साथीहरू। यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो नि त आएको। साह्रै मिठो सेकुवा पाउँछ भनेको, त्यति साह्रो मिठो पनि होइन, ठिक ठिकै रहेछ। मलाई चाहिँ ठिक ठिकै लाग्यो। भोलिपछि गर्मीमा चाहिँ यहाँ आएर स्विमिङ गर्ने वातावरण रहेछ। अहिले चाहिँ परैबाट हेरेर जानु पऱ्यो। अलिक राम्रो ठाउँ भएको भए त, यहाँ बस्ने ठाउँ भएको भए त म पानीमा खुट्टा हल्लाउँदै भिडियो बनाउँथेँ एक दुईवटा, तर त्यस्तो रहेनछ। सबै निलो पानी देखेर त डरै लाग्यो। ओ आमा छोरी तिमीहरू नआउने हो। अब छिटो छिटो बिल पे गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ पानी पनि पऱ्यो, 4 बजी नै यस्तो अँध्यारो भयो कि आमामा 6-7 बजी यस्तो भइसक्यो। अहिले त त्यही पनि ढिलो रात पर्छ। किसिमै राम्रो देखियो नि हेर, छोरीलाई ब्याग बोक्न दियो अरे बिजोक। आमाकै उमेर गएको छैन। रुख रहेछ, सनम तेरी कसम गर्नुपर्छ क्या यहाँनिर आज पनि। लु जाम जाम छिटो छिटो आएँ म। बाटो यस्तो डेन्जर छ कि आमा,
ल ल्याएर पौडी खेल्ला है, म केही जान्दिनँ।
डर त मलाई लाग्दैन कि यहीँ पनि झऱ्यो भने पनि थोरै त पानी छ नि।
मेरो फोटो खिच्देऊ है।
यस्तो राम्रो पुलमा हिँड्न पाइएको छ। खिचिदिउँ न फोटो। तिमी कहीँ पनि नजानु, अब जानुपर्छ। यहाँ चाहिँ यहीँनिर मासु काट्नु हुँदो रहेछ, अनि यता साइडमा चाहिँ पकाउँदै बेच्नु हुँदो रहेछ। पुरै यहाँ चाहिँ मङ्गलबारे सिमसारको यस्तै होस् त नि केटाकेटीलाई खुसी पार्नु पर्छ नि लिएर हिँडेपछि।
ओइ अनुहार हेर न, खोकी लागेको छ क्या,
बल्ल बल्ल किनिदियो नि मामुले,
खोकी लागेको छ। अनि
खोक्दै भए पनि खान्छ नि। अब अघिदेखि मलाई जाम जाम भनिरहेको थियो क्या, होस् के हुँदैन यति।
रातभरि
खाने कार्यक्रमहरू पनि सक्यौँ, अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। पानी पनि पर्न थाल्यो। अब सिटी रोकेर सिधै पर्खीदेखि बस चढेर घर जाने हो। यहाँ पनि भिड चाहिँ एकदमै भिड हुँदो रहेछ। म फर्स्ट टाइम आएको तर पनि राम्रै लाग्यो। जाम जाम आऊ फेरि, झन् सिटीहरू चाहिँ सुविधा रहेछ। आउला राम्ररी, बाई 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 नानी। म चाहिँ पथरी आइसकेँ, अब चाहिँ यहाँबाट बस चढेर जानुपर्ने हुन्छ। म चाहिँ बसमा पनि चढेँ, अब चाहिँ यहाँदेखि सिधै घर जानुपर्ने हुन्छ साथीहरू। साथी र नानी चाहिँ उनीहरू अलिक परबाट म्याजिक चढेर जाने अरे। मैले चाहिँ ठिक्क सिट पनि भेटिहालेँ, गाडी पनि भेटिहालेँ। सिटीबाट उत्रिँदा उत्रिँदै गाडी पो कतिखेर हिँड्छ अब।
कपाल सबै उडाएर दमक पनि आइपुगिसकेँ, सिटीमा जाँदैछु अब चाहिँ घर। एकदमै धेरै धुलो उडेर मैले चाहिँ मास्क किनेर लगाएको छु। बाटो चाहिँ एकदमै खतम छ अहिले। ए मात्रै अलिक ठिकै छ, नभए उर्लाबारीदेखि कटेपछि त सबै धुलै धुलो। आमामा मजाले हल्लियो त्यो सिटी त। रात पनि पर्न लाग्यो। अब चाहिँ म सब्जी किन्दै घर जान्छु।
फाइनल्ली घर छेउमा पनि आइपुगिसक्यो साथीहरू। सब्जी र नानीको लागि होलीको पिचकेरी किनेर जाँदैछु हिँड्दै हिँड्दै। कति सिटी चढ्नु भनेर म चाहिँ अब एकछिन हिँड्दै घर जानु पर्यो भनेर जाँदैछु। लगभग म चाहिँ घर पनि आइपुगेँ।
म चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेँ साथीहरू। पथरीको सेकुवाको लागि चाहिँ एकदम भाइरल ठाउँ बासे चौरी पुगेर सेकुवा पनि एकदमै मिठो पाउँदो रहेछ। मलाई चाहिँ ठाउँ पनि राम्रो लाग्यो। अहिले चाहिँ म घर पनि आइसकेँ, अँध्यारो पनि भयो साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.